नमस्ते सबैजनालाई, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। र धेरैजनाले सोधिराख्ने प्रश्न भनेको मेरो सानो नानी छ, उसलाई कुन तेल प्रयोग गरेर मसाज गर्दा बेस्ट होला भनेर सोधिराख्नुहुन्छ। आइडियल्ली यही तेल नै राम्रो छ भन्ने कुरा भन्दा पनि जुन तेलले बच्चाको स्किनलाई मुलायम बनाउँछ, सुदिङ गर्छ, होइन, फुट्दैन अनि एलर्जी गर्दैन, त्यस्तो तेल बेटर हुन्छ भनेर भनिन्छ। साइन्सले रिकमेन्डेसन गरेकोमा चाहिँ नि तेलहरूमा सबभन्दा बेस्ट भनेको चाहिँ भर्जिन कोकोनट ओइल भनेर भनिन्छ। त्यो कोकोनट ओइल चाहिँ हामीले आइसियुमा भएको बच्चाहरूलाई पनि रुटिनली त्यही कोकोनट ओइल लगाएरै मसाज गर्ने अथवा त्यो लगाइदिने गरिन्छ। त्यसले चाहिँ राम्रोसँग प्रायःजसो एलर्जी पनि नहुने बच्चालाई, अनि त्यस पछाडि सुदिङ इफेक्ट पनि राम्रो हुने भएको भएर त्यो चाहिँ बेटर हुन्छ। कहिलेकाहीँ ओलिभ ओइल पनि नेक्स्ट अल्टरनेटिभ हुनसक्छ, तपाईँहरूले यदि त्यो प्रयोग गर्न सक्नुहुन्छ भनेदेखि। तर हामीले यदि तोरीको तेल हाम्रो ट्रेडिसनल्ली कल्चरल्ली हामीले तोरीको तेल प्रयोग गरिराखेको भएर तोरीको तेल प्रयोग गर्नै नहुने भन्ने चाहिँ होइन, प्रयोग गर्न सकिन्छ। यदि तपाईँको बच्चालाई तोरीको तेल लगाउँदाखेरि एलर्जी आउँदैन, बिबिरा आउँदैन, स्किन राम्रो बनाइरहेको छ, स्किन फुटेको छैन भनेदेखि चाहिँ प्रयोग गर्न सकिन्छ। Can be used with caution भनिन्छ। भन्नाले चाहिँ प्रयोग गर्दाखेरि उसको त्यस्तो समस्याहरू यदि एलर्जी भएको छैन, फुटेको छैन भनेदेखि चाहिँ प्रयोग गर्न मिल्छ, नमिल्ने होइन भनेर चाहिँ भनिन्छ है त।